Hello everyone, good morning. स्वागत छ तपाईलाई मेरो न्यू भिडियोमा। आज चाहिँ म टक्क घाँस काट्न आएको यहाँ बारीमा। तल टक्क ढुवाखोर छ, ढुवाखोर छ। यो चाहिँ हाम्रो अब गेम हुने ठाउँ है, हाम्रो स्कुल। अब यहाँ चाहिँ हाम्रो औँसी विशेष मेला हुन्छ। तर यो ढुवाखोर बजार। म चाहिँ यता घाँस काट्न पर्ने थियो, हिजो यहाँ काटेर गएको। आज चाहिँ यहाँ तलतिर हिजो यहाँ काटेको, आज चाहिँ यता घाँस काट्न पर्ने छ। घाँस नि ठिक ठिकै छ। टक्क लाएर बुवा अहिले आउनुहुन्छ, बुवा तल जानुभएको छ ढुवाखोरतिर। यहाँ घाँस त ठुलो घाँस त छ है, फेरि घाँस त जति नि छ है, लामो लामो पनि छ। घाँस त चिरिप्प लाएर काट्न पर्ने हुन्छ। यो चाहिँ ढुवाखोर है, सलक्क लाएर ढुवाखोर छ। त्यो छ मेरो गाउँ चाहिँ, मेरो घर चाहिँ अलि माथितिर है थोरै। फाइनली मैले चाहिँ यति काटिसकेँ है। बुवा पनि आउनुभयो अहिले, बुवाले पनि काट्दै हुनुहुन्छ हो। बल्ल निद्रे छोरो मलाई बिहान मुख पनि नधोइकन आएको म बिहान बिहान। आज चाहिँ हाम्रो पाठा काट्ने हो, त्यही भएर पाठा काट्न पर्छ भनेर बिहान बिहान मुख पनि नधोइकन दुक्रिएको म। मम्मी बुवाले उठाएको उठाएको गरेर दुक्रिन आएको बल्ल म। यति काटिसकेँ। यहाँ भिडियो देखाइदिन्थेँ कि अरे काटेको, यसरी काट्दैछु। अब भिडियो गर्ने मान्छे छ मै बल्ल ढुवाखोरमा भाले कराउनु लाग्यो, मान्छे उठ्न लाग्यो। त म त बिहानै आएको। यसरी घाँस काट्ने चाहिँ बुवाले चाहिँ घाँस डेन्जरै काट्नुहुन्छ है। घाँस काट्ने यसरी स्वाइँ स्वाइँ हो। ढुवाखोर देख्न सक्नुहुन्छ तपाईँहरू। मैले फेरि घाँस काट्ने आएँ, यति दराटी मेरो काट्नु। तपाईँहरूलाई म अब घाँस काटेको पनि देखाइदिन्छु। यसरी है घाँस काट्ने चाहिँ। यसलाई एक आउँछ भन्छ, यसलाई एक आउँछ भन्छ। अब पलाएर कसले घाँस काट्न जानेन नयेन्द्रले भन्ने। तिमीहरू चाहिँ अझै सुतेरै बस है, तिमीहरू चाहिँ अझै सुतेरै बस्यो। मैले घाँस कति काटिसकेँ, तिमीहरू चाहिँ ओछ्यानमा सुतिबस। फाइनल्ली हामीले घाँसको भारी चाहिँ पुऱ्याइसक्यो है। यहाँ यत्रो काटिसक्यो। बुवाले त लास्ट काट्नुहुन्छ, बुवाले यत्रो काटिसक्नु भएछ बुवाले, त्यहाँ मुठा मुठा पारेर भारी हाल्दै हुनुहुन्छ। मैले फेरि खासै आउन्न, बुवाले चाहिँ भारी हाल्दै हुनुहुन्छ है। लास्टै काट्यो घाँस त, त्यहाँदेखि यत्रो काटेर यहाँ त ठिराक्समा बनाएको, त्यही भएर अलि सब काट्यो। हेर्नुहोस् बुवाले मुठा पार्दै हुनुहुन्छ है। मुठा पार्ने चाहिँ त्यसरी हेर्नुहोस्, मुठा पार्ने चाहिँ यसरी है, ठ्याक्क गर्ने। मलाई फेरि खासै आउन्न, ठ्याक्क गर्ने, यस्तो गर्ने। फोहोरै त हुन्न बुवा, एउटा मुठा बनिहाल्यो। मुठा चाहिँ यस्तो बनाऊ है, ठ्याक्क लगाएर अरू गर्ने हुन्छ। अब हामी भारी हाल्थ्यौँ है, एकछिनमा भेटौँ। हजुर
यो खाने त
हाम्रो दुई भारी भइसक्यो, दुईवटा मुठा, यस्तै दुईवटा मुठा, दुई भारी भइसक्यो। अब चाहिँ टक्क हामी चाहिँ घरतिर जान्छौँ टक्क लगाएर। कौन लाग्नुहुन्छ बुवा हजुरले?
मुठा लाग्ने होला।
यो मैले यो लाग्ने हजुर
बोल्नु मान्छेले यो लाग्छ, बोल्नु मान्छेले यो लाग्छ।
है। अब म बोक्छु। बाटाले अप्ठ्यारो छ बुवा, पछि पछि म अघि अघि यस्तरी हिँड्छु, खुब थकै लाग्छ यार। भर्खर अलि माथि पुऱ्याउने बुवा आउँदै हुनुहुन्छ। ल घरै गएर भेटौँ है। बुवा आउँदै हुनुहुन्छ है। थकै लाएर बुवा अलि हिँड्नु के, हामी त भर्खर आइसक्यो है। यहाँ हाम्रो बाख्राहरू धेरै छन्, बाख्राहरू। यो चाहिँ खसी बोका, यो खसी, यहाँ एउटा पाडा छ, त्यो बाख्राहरू। बुवा त्यहाँ हुनुहुन्छ। उफ, यस्तो पसिना सकिँदो रहेछ, यस्तो गाह्रो भयो अन्त, यस्तो गाह्रो भयो।
गोडालाई भाँडा चाहिँ
हजुर
भाँडा साँडा निकाल्छु,
जम्मा पार्नु हजुरले, म त
त्यो गोबर फालिदिएको
तलतिर जान्छु म। बुवालाई पसिना खासै आउनु रहन्छ र
किन।
मलाई हेर्नु त पुरै भिज्छ मेरो त। ल अब खिच्न त यो मेरो घर है, माथि मेरो घर। यो चाहिँ बारीहरू टन्नै छ बारीहरू। क्या नि भिडियो त लामै खिच्न मन लाग्थ्यो, तर यहाँ नेटले काम गरेन। लङ भिडियो हाल्नलाई 3 दिन लाग्छ अपलोड हुन मेरो मोबाइलदेखि। मेरो फेरि एनसेल हो, एनसेल यहाँ खासै टिप्दैन के। ल आजलाई यति नै है,